उपस्थित मान्छेहरू कुनै दल विशेषको मात्रै मान्छे छैनन्, यहाँ आम नागरिकका रूपमा आउनुभएको छ। यो आक्रोशलाई तपाईँले जसरी हामीले प्रतिक्रिया सुनेका छौँ सरकारको प्रवक्ताको अथवा अन्य राजनीतिक दलका व्यक्तिहरूको, उहाँहरूले यसलाई या त गम्भीर रूपमा लिनुभएको छैन या उहाँहरूले अब थाहा छैन अब उहाँहरूले के मुठभेडमा लैजानु खोज्नुभयो भने अर्कै चिज। तर एउटा जिम्मेवार राजनीतिक दलका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्रीको रूपमा मैले भन्ने कुरा के हो भने उहाँहरूले गम्भीर हुनैपर्छ र आजकै यो दृश्य हेरेर तत्काल संवादको थालनी गर्नुपर्छ, नत्र अलिकति हामीले नसोचेको बाटोमा जान सक्छ।
फेरि यता के सुनिन्छ भन्दा नेकपा माओवादी केन्द्रले त फेरि गणतन्त्रवादीहरूको पनि भेला आह्वान गर्दैछ भन्ने तयारी सुनिएको
उहाँहरूलाई लाज लाग्दैन? के को लागि गणतन्त्रवादीको भेला? यत्रो वर्ष 62-63को आन्दोलनको जगमा भनेर उहाँहरूले राजाले हाँसी हाँसी ल जनताले चाहेको परिवर्तन हो भने म छोडेर जान्छु भनेर छोडेर गइसकेपछिको वर्ष गर्नु त 18 वर्ष पुरा भइसक्यो। उहाँहरूले यो देशमा थुपरेको कुशासन, भ्रष्टतन्त्र, बेथितिको चाङै चाङ छ। उहाँहरूले के प्रदर्शन गर्ने? हामी अपराधी हौँ, हामी मानव बेचुवा तस्कर हौँ, हामी सरकारी जग्गा खाने मान्छेहरू हौँ भनेर प्लाकार्ड बोकेर आउने उहाँहरू के को लागि, के चिजले गर्व गर्ने उहाँहरूले? यो मासले उहाँहरूलाई कसरी लिन्छ त? तपाईँ आफै भन्नुहोस् त, के प्रदर्शन गर्ने? यो त उहाँहरूलाई त लाज लाग्नुपर्छ। अब
तर पनि अहिलेको अवस्थामा राजालाई चाहिँ विकल्पको रूपमा चाहिँ हेर्न हुँदैन भनेर राजनीतिक दलका नेताहरूले ठाउँ ठाउँमा आह्वान गर्नुभएको छ। यो स्वतः
तपाईँ राजनीतिक दलका केही असमर्थ, असफल सिद्ध भ्रष्ट टाउके नेताहरूको कुरा सुन्नुहुन्छ कि यो सारा जमातको कुरा सुन्नुहुन्छ? अब तपाईँहरू जस्तो सञ्चारकर्मीको दायित्व के हो भने केही सीमित पात्रहरू जसको वरिपरि कुशासन चल्यो, भ्रष्टतन्त्र चल्यो, अब उहाँहरूकै कुरा सुनेर दलको नेताले यसो भन्छन्, ओलीजी यसो भन्नुहुन्छ, प्रचण्डजी यसो भन्नुहुन्छ, शेरबहादुरजी यसो भन्ने होइन। तपाईँहरूको पनि आह्वान के हो, तपाईँहरूको पनि भूमिका के हो भने तपाईँहरूले सुन्ने बेला आयो, तपाईँहरूले मनके सुनाउनु भयो, हामीले मनके प्लेटफर्म दियौँ मिडिया मार्फत। अब तपाईँहरूको पालो सुन्ने सुनाउने पालो यो आम जनसमुदायको, त्यति भनिदिनुहोस् बास। अब उहाँहरूले चाहिँ नि उहाँहरूलाई हामीले, म फेरि पनि दोहोऱ्याउँछु, राजसंस्था सहितको प्रजातन्त्र जहाँ दलहरूको भूमिका हुन्छ, शासन सत्ता दलहरूले नै सञ्चालन गर्ने, त्यसो भनेर फेरि तिनै भ्रष्टहरू जो जो प्रमाणित भ्रष्टहरू छन्, उन्मुक्ति पाएका छन्, आसम तपाईँको भ्रष्टाचारको ठुल्ठुला काण्ड गरेका, जनताले आशंका गरेका मान्छे छन्, तिनको छानबिन गर्ने, तिनको सम्पत्ति छानबिन गर्ने एउटा शक्तिशाली आयोग बनाउने, त्यसपछिको बिन्दुमा चाहिँ नि यही दलहरूले शासन गर्ने उहाँहरूले चेत्नुपर्छ।
हजुर, योभन्दा अगाडि जब प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाबाट एउटा सन्देश आयो, त्योभन्दा अगाडि पनि तपाईँहरूले।
उनलाई त जनता त्यसै आएका हुन् र हामीलाई कोही खाने कसैको चाहिँदैन, गरेर खान पाउनु पर्यो मजासँग, सिस्टमेटिक रुल रेगुलेसन अनुसार चल्न सक्नु पर्यो देश।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा ल्याऊ, राजा ल्याऊ, हाम्रो राजा हाम्रो देश, गणतन्त्र फाल्ने हो, गणतन्त्र फाल्ने हो, सिंहदरबार छिर्ने हो, नेता जति लखेट्ने हो।